हेलो एभ्रिवान, हामी चाहिँ अहिले म्यानेजमेन्ट डेभलपमेन्टको कुराहरू गर्दैछौँ हैन। अब हामीले ट्रेनिङको पोर्सन सकिसकेपछि म्यानेजमेन्ट डेभलपमेन्ट भनेको अब ट्रेनिङबाट गेन भएको स्किल्सहरू, नलेजहरूलाई चाहिँ हामीले कसरी म्यानेजमेन्टमा डेभलप गर्ने हैन, म्यानेजमेन्टमा त्यो स्किल्सहरूलाई हामीले डेभलप गरेर कसरी कामहरू गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले आज डिस्कस गर्नेछौँ। र म्यानेजमेन्ट डेभलपमेन्ट भनेको पनि त्यही नै हो हैन। अब ट्रेनिङ प्रोसेसले चाहिँ के कुराहरू हामीलाई दिँदैन त भन्दा जस्तै म्यानेजमेन्टमा कामहरू कसरी गरिन्छ, स्किल्स र एबिलिटिजहरू मात्रै भएर चाहिँ एउटा अर्गनाइजेसनमा, संस्थामा काम गर्न सकिँदैन, त्यसमा चाहिँ म्यानेजमेन्टको कुराहरू चाहिन्छ भनेर हामीलाई ट्रेनिङ प्रोसेसले सिकाउँदैन हैन। अब ट्रेनिङले चाहिँ के कुराहरूमा मात्रै फोकस गर्छ त भन्दा उसले चाहिँ स्किल्स बढाउने हैन, मिडल र लोवर लेभल इम्प्लोइजको चाहिँ स्किल्सहरू बढाउने कुराहरूमा मात्रै फोकस गर्छ। तर अब म्यानेजमेन्ट डेभलपमेन्ट भनेको चाहिँ के हो त, यो चाहिँ एउटा प्रोसेस हो जसले चाहिँ के गर्छ त, एउटा पोटेन्सियल म्यानेजर्सले चाहिँ के कुराहरू डेभलप गर्छ त भन्दा म्यानेजरियल स्किल्सहरू हैन, त्यसै गरी सिचुएसनहरूलाई कसरी ह्यान्डल गर्ने, प्रब्लम्सहरूलाई कसरी सल्भ गर्ने हैन, अब मान्छेहरूलाई चाहिँ अब कामहरू कसरी लगाउने भन्ने एउटा डेभलपमेन्ट प्रोसेस अथवा म्यानेजमेन्ट डेभलपमेन्टलाई डेभलपमेन्ट भन्छौँ हामीले। एउटा पोटेन्सियल म्यानेजरमा हुनुपर्ने गुणहरूको कुराहरू पनि म्यानेजमेन्ट डेभलपमेन्टले चाहिँ फुलफिल गर्नलाई हेल्प गर्छ। जस्तै अब एउटा डेफिनेसन नै लेखिदिउँ हैन, यसलाई चाहिँ हामीले it is a systematic process of training and growth by which individuals gain and apply knowledge, skills, insights हैन and attitudes to manage work organization। भनेको के हो त, अर्गनाइजेसनमा भइरहेको कामहरूलाई चाहिँ अब स्किल्स, नलेज हैन, एउटा इन्डिभिजुअलमा भएको नलेज, स्किल्स हैन, त्यसै गरी उसको एटिट्युडलाई चाहिँ कसरी म्यानेज गर्ने त, काममा उसलाई कसरी लगाउने भनेर एउटा सिस्टमेटिक प्रोसेसलाई हामीले म्यानेजमेन्ट डेभलपमेन्ट भनेर चाहिँ डिफाइन गर्न सक्छौँ। अब म्यानेजमेन्ट डेभलपमेन्टको धेरै अब डेफिनेसन्सहरू पाइन्छ हैन। अब हामीले मेन कुराहरू बुझ्नुपर्ने भनेको चाहिँ अब यसले के काम गर्छ त, म्यानेजमेन्ट डेभलपमेन्ट भनेको के हो भनेर बुझ्नुपर्छ, जुन चाहिँ हामीलाई यो डेफिनेसनले बुझाउँछ। अनि के हुन्छ त, एउटा हाम्रो पोटेन्सियल म्यानेजरको क्वालिटिजहरू अथवा उनीहरूको स्किलहरूलाई चाहिँ डेभलप गर्ने हैन, जस्तै म्यानेजरियल स्किल्स डेभलप गर्ने प्रोसेसलाई म्यानेजमेन्ट डेभलपमेन्ट भनिन्छ भनेर भन्न पनि सक्छौँ है। It develops managerial skills. एउटा म्यानेजरमा हुनुपर्ने के के गुणहरू छ त्यो कुराहरू चाहिँ यसले प्रोभाइड गर्छ भनेर भन्न सकिन्छ। अब हामीले फिचर्स अथवा नेचर अफ म्यानेजमेन्ट डेभलपमेन्ट हैन, म्यानेजमेन्ट डेभलपमेन्टमा हुनुपर्ने फिचर्स अथवा नेचरहरू के कस्ता हुन्छन् त्यसको बारेमा डिस्कस गरौँ। जस्तै नम्बर 1 मा छ एजुकेसनल प्रोसेस। एजुकेसनल प्रोसेस। अब एजुकेसनल प्रोसेस भनेको के हो त, म्यानेजमेन्ट डेभलपमेन्ट भनेको चाहिँ एउटा एजुकेसनल प्रोसेस हो जसले चाहिँ ट्रेनिङ हैन, ट्रेनिङ भन्दा पनि एउटा एजुकेसनल प्रोसेस हो भनेर भन्न सकिन्छ म्यानेजमेन्ट डेभलपमेन्टलाई, जसले चाहिँ एउटा के कुराहरूमा फोकस गर्छ त भन्दा it focuses on overall personality development हैन। एउटा म्यानेजरको अथवा एउटा स्टाफको चाहिँ के गर्छ त, यसले पर्सनालिटी पनि डेभलप गर्नको लागि चाहिँ मेन फोकस चाहिँ उसको त्यो कुरामा हुन्छ हैन। एउटा पोटेन्सियल म्यानेजरमा हुनुपर्ने के के गुणहरू छ अथवा के के कुराहरू उसलाई आवश्यकता हुन्छ, जस्तै नलेज अबाउट बिजनेस, इन्भाइरोमेन्ट हैन, त्यसै गरी म्यानेजमेन्ट प्रिन्सिपल्स, टेक्निक्स, अनि कसरी अब ह्युमन रिलेसन्सहरू बढाइन्छ त्यो कुराहरू एउटा म्यानेजरमा हुनुपर्ने कुराहरूको सबै एजुकेसनल प्रोसेसलाई म्यानेजमेन्ट डेभलपमेन्टले हेरिरहेको हुन्छ। त्यसै गरी सेकेन्डमा हामीले के भन्न सक्छौँ त, बिहेभियरल चेन्ज। अब बिहेभियरल चेन्ज भनेको चाहिँ के हो त, म्यानेजमेन्ट डेभलपमेन्टले चाहिँ अब के कुराहरूमा फोकस गर्छ त भन्दा म्यानेजर्सको बिहेभियरमा फोकस गर्छ। किनभने बिहेभियर भनेको त एउटा चेन्जिङ प्रोसेस हो हैन। मान्छेको बानी बेहोरा भनेको त चेन्ज भइरहन्छ। अब म्यानेजर्सको बानी बेहोरालाई एउटा फोकस गर्ने अथवा त्यो कुरालाई चाहिँ मेन्टेन गर्ने प्रोसेसलाई हामीले बिहेभियरल चेन्ज भनेर भन्छौँ हैन। This change implies that there will be a change and knowledge and attitudes of manager हैन। म्यानेजरको नलेज एटिट्युडहरूलाई चाहिँ के हुन्छ त चेन्ज हुनसक्छ हैन डेभलपमेन्ट प्रोग्राम्सहरू गर्दाखेरि। त्यही भएर बिहेभियरल चेन्ज पनि एउटा फिचर्स हो। त्यसै गरी थर्ड नम्बरमा सेल्फ डेभलपमेन्टको कुराहरू छ। अब सेल्फ डेभलपमेन्ट भनेको चाहिँ के हो त, म्यानेजर्सहरूले चाहिँ आफूले आफूलाई डेभलपमेन्ट प्रोग्राम्सहरूमा इन्गेज गराएर हैन, पार्टिसिपेट भएर चाहिँ आफूले एउटा सेल्फ डेभलपमेन्टको भावना चाहिँ उनीहरूले ल्याउँछन् हैन। एउटा एक्चुअल जब पर्फर्मेन्स हैन, जसले चाहिँ के गर्छ त उनीहरूको एउटा रियल क्वालिफिकेसन अथवा एबिलिटी चाहिँ उनीहरूलाई थाहा हुन्छ। त्यो एबिलिटीहरू थाहा भइसकेपछि अब नराम्रो कम एबिलिटी छ, क्षमता कम छ भने त्यो कुराहरू डेभलप गर्ने अनि मोटिभेट हुने हैन, एउटा सेल्फ डेभलपमेन्ट एउटा इन्सपिरेसनको रूपमा पनि हामीले लिन सक्छौँ। सेल्फ डेभलपमेन्टको कुराहरू भयो। त्यसै गरी अब कन्टिन्युस प्रोसेस भन्छ हैन। कन्टिन्युस प्रोसेस भनेको चाहिँ अब अर्गनाइजेसनमा एकचोटि म्यानेजमेन्ट डेभलपमेन्ट भएर हुन्छ त हुँदैन नि हैन। यो त बारम्बार टाइम टु टाइम यो प्रोसेसहरू कन्टिन्यू हुँदै जानु पर्यो हैन। अब डेभलपमेन्टहरू भनेको अब बिहेभियरहरू चेन्ज हुनसक्छ, त्यो बिहेभियरहरू चेन्ज भएको बिहेभियरलाई इभ्यालुएसन गर्दै जानु पर्यो हैन, त्यसलाई फोकस गर्दै जानु पर्यो। अर्गनाइजेसनको प्रोडक्टिभिटी अथवा अर्गनाइजेसनको अब्जेक्टिभ अनुसार चाहिँ एउटा कन्टिन्युस प्रोसेस भनेर भन्न सक्छौँ म्यानेजमेन्ट डेभलपमेन्टलाई। अब हाम्रो म्यानेजमेन्ट डेभलपमेन्टको अब्जेक्टिभ्सहरू के कस्ता छ, यसको पर्पोजहरू के हो, त्यो पनि हामी डिस्कस गरौँ। यो चारवटा कुरा त भयो है, म्यानेजमेन्ट डेभलपमेन्टको फिचर्स अथवा नेचरको कुराहरू भयो। ल अब अब्जेक्टिभ्समा हेर्दाखेरि के छ त, अब्जेक्टिभ्स अफ म्यानेजमेन्ट डेभलपमेन्ट जस्तै नम्बर 1 मा छ increase overall knowledge and conceptual decision making skill of executives. Executives भनेको चाहिँ को हो त, टप लेभल हैन। टप लेभल म्यानेजमेन्टलाई चाहिँ अब के गर्ने त, उनीहरूको ओभरअल नलेज र कन्सेप्चुअल अथवा डिसिजन मेकिङ स्किलहरू, डिसिजन मेकिङ प्रोसेसको उनीहरूको सिपहरूलाई चाहिँ के गर्ने त बढाउने कामहरू गर्छ। सेकेन्ड नम्बरमा हाम्रो to improve performance of managers. म्यानेजर्सको पर्फर्मेन्सहरू, उनीहरू अहिले काम गरिरहेको करेन्ट पोजिसनमा चाहिँ उनीहरूको पर्फर्मेन्सलाई चाहिँ के गर्ने त इम्प्रुभ गराउने अथवा करेक्सन गराउने हैन, त्यो कुराहरू चाहिँ गर्नलाई हेल्प गर्छ। त्यसै गरी थर्ड नम्बरमा छ ensures an adequate reserve of capable well trained managers for future needs. अब यो सेन्टेन्सले चाहिँ हामीलाई के भनेको छ त, ensures an adequate reserve of capable well trained managers भनेको फ्युचरको लागि चाहिने म्यानेजरहरू हैन, क्यापेबल म्यानेजर्सहरूलाई चाहिँ वेल ट्रेन गराउने, उनीहरूलाई एउटा एडिक्वेट नलेजहरू दिने काम पनि हुन्छ है त।
MPOE.
ल अब्जेक्टिभ्स अफ हाम्रो म्यानेजमेन्ट डेभलपमेन्टको कुराहरूमा अरू पोइन्टहरू पनि छ, त्यो कुराहरू पनि हामी डिस्कस गर्दै जान्छौँ। अब फोर्थ पोइन्टमा चाहिँ के भनेको छ त भन्दा influence behaviour of workers through the executives. अब एक्जिक्युटिभ्सको माध्यमबाट चाहिँ के कुराहरू इन्फ्लुएन्स हुन्छ त भन्दा वर्कर्सको बिहेभियरहरूलाई चाहिँ इन्फ्लुएन्स गराउँछ भनेर भनेको छ। जस्तो एक्जिक्युटिभ्सले आफ्नो बिहेभियर देखाउँछ त्यसै गरी वर्कर्सहरू इन्फ्लुएन्स हुन्छन् भनेर भनेको हो।
त्यसै गरी फिफ्थ नम्बरमा के छ त? Introduce change in the organization. अर्गनाइजेसनमा हुने चेन्जहरूलाई इन्ट्रोड्युस गराउने कामहरू पनि हाम्रो म्यानेजमेन्ट डेभलपमेन्टले गर्छ, हैन। त्यसै गरी अर्को के छ त? Provides opportunities to managers for career development. Career डेभलपमेन्टमा म्यानेजर्सहरूलाई के गर्ने त? अपर्च्युनिटिजहरू, मौकाहरू चाहिँ के गर्ने, प्रोभाइड गर्ने काम पनि हाम्रो म्यानेजमेन्ट डेभलपमेन्टले चाहिँ गर्ने रहेछ है त। ल, अब हाम्रो के के कुराहरू भयो त आज? ह्युमन डेभलपमेन्ट, म्यानेजमेन्ट डेभलपमेन्टको हामीले डेफिनेसन्सहरू हेऱ्यौँ होइन। त्यसै गरी अब म्यानेजमेन्ट डेभलपमेन्टको फिचर्सहरू के कस्तो छ त्यो कुराहरू पनि हामीले हेरेका छौँ। त्यसै गरी हामीले अब्जेक्टिभ्स, म्यानेजमेन्ट डेभलपमेन्टको अब्जेक्टिभ्सहरू के कस्तो छ त्यो कुराहरू पनि हेरिसकेका छौँ। अब हामीले नेक्स्ट क्लासमा डिस्कस गर्ने टपिक भनेको चाहिँ टेक्निक्स र मेथड्स होइन। म्यानेजमेन्ट डेभलपमेन्ट गर्दाखेरि के के मेथोडोलोजीहरू युज गर्नुपर्छ र टेक्निक्सहरू के कस्ता हुन्छन् त्यसको बारेमा डिस्कस गर्छौँ। Thank you.